रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सिन्धुपाल्चोकमा बिहान भएको सवारी दुर्घटनामा 14 जनाको मृत्यु, 18 जना घाइते। समसामयिक राजनैतिक राष्ट्रिय राजनीति र आगामी रणनीति तय गर्न सत्तारूढ नेकपाको स्थायी समिति बैठक सुरु। भारतसँगको सीमा विवादबारे समेत छलफल हुँदै। कंग्रेसमा संस्थापन पक्षसँग सहमति हुन नसकेपछि केन्द्रीय समिति बैठकमा नजाने पौडेल पक्षको निर्णय। 14औं महाधिवेशनको कार्यतालिका मुख्य विवाद। चीनद्वारा अमेरिकी उत्पादनमाथि थप कर लगाउने योजना तत्कालका लागि स्थगित। व्हाइट हाउससँग सम्मानजनक व्यवहार चाहेको बेजिङको भनाई। र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पिपिएलको उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्सद्वारा पोखरा पल्टन सामु 116 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
लामो सामु जिरी सडकखण्ड अन्तर्गत सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7मा आज यात्रु बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बा 4 ख 4468 नम्बरको बस 6 किलो भन्ने स्थानमा तल 5 किलोमा झरेको थियो। दुर्घटनामा जुगल गाउँपालिका 7 की 37 वर्षीय सबिना तामाङ, 28 वर्षीय सुखबहादुर तामाङ, 27 वर्षीय मन्जु तामाङ र दोलखा भीमेश्वर नगरपालिकाको 36 वर्षीय जुनमाई तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 10 जनाको शनाखत हुन बाँकी रहेको इलाका प्रहरी कार्यालय 12 विषयका प्रहरी निरीक्षक नवराज नेउपानेले जानकारी दिनुभयो। घाइतेहरू अधिकांशको टाउको र हातमा चोट लागेको छ। उनीहरूको काभ्रेको धुलिखेल अस्पताल र खाडीचौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको छ। झण्डै 100 मिटर तल खसेको क्षतिग्रस्त यात्रु बसमा 32 जना यात्रु सवार थिए। उनीहरू दोलखाको कालिन्चोक मन्दिर दर्शन गरेर फर्कँदै थिए। कच्ची निर्माणाधीन लामोसाँगु जिरी सडकमा अस्वस्थ प्रतिस्पर्धाका कारण यात्रु बस सडकबाट मोडिएर खसेको हुन सक्ने प्रहरीको अनुमान छ।
धनकुटाको छथर जोरपाटी गाउँपालिका 2 फलैचामा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। हिलेबाट सिधुवातर्फ जाँदै गरेको को 2 ख 6611 नम्बरको अटो विपरीत दिशाबाट आइरहेको को 1 ख 6912 नम्बरको गाडीमा आज मध्याह्न ठोकिँदा अटो चालक धनकुटा नगरपालिका 2 का 25 वर्षीय दशरथ पाखरिन र त्यसमा सवार यात्रु तेह्रथुम छतर र शुक्रबार यसलाई फेरि सुन्नुहोस्। र त्यसमा सवार यात्रु तेह्रथुम छतर 1 शुक्रबारेका 45 वर्षीय साङ्गे शेर्पाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका छथर जोरपाटीका रबिन घिमिरे र तेह्रथुमको लालीगुराँस नगरपालिकाका प्रदीप बस्नेतको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला ट्राफिक प्रहरी इन्चार्ज सुरेन्द्र खड्काले जानकारी दिनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक एक वर्षपछि आज सुरु भएको छ। जारी स्थायी समिति बैठकका लागि 5वटा एजेन्डा तय भएको नेकपाले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहालले समसामयिक विषय समेटेर तयार बनाएको राजनैतिक प्रतिवेदन, विधान संशोधन, केन्द्रीय समितिको अर्को बैठक, नेपाल भारत बीचको सीमा विवाद र विविध गरी 5वटा एजेन्डा तय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कालापानी, लिपुलेक, लिम्पिया धुरा लगायत नेपाली भूमि समेटेर भारतले सार्वजनिक गरेको राजनीतिक नक्साप्रति जनस्तरबाटै विरोध भएपछि नेकपाले सो विषय पनि स्थायी समिति बैठकको एजेन्डा बनाएको हो। काठमाडौँको दुम्बाराई स्थित पार्टी मुख्यालयमा जारी स्थायी समिति बैठक यिनै विषयमा केन्द्रित भएर छलफल भइरहेको नेकपाले जनाएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते पार्टी एकता भएपछि गठन भएको नेकपाको यो दोस्रो स्थायी समिति बैठक हो। नेकपाको पहिलो स्थायी समिति बैठक ठिक एक वर्ष अघि गत वर्षको मङ्सिर 29 गते सुरु भई पुस 13 गते सकिएको थियो। यसैबीच स्थायी समिति बैठक बस्नु अघि आजै बिहान बसेको नेकपाको सचिवालय बैठकले अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन पारित गरी स्थायी समिति बैठकका एजेन्डा तय गरेको थियो। सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पनि उपस्थित हुनुभएको थियो। बैठकमा उहाँले आफ्नो स्वास्थ्यमा भइरहेको सुधारका बारेमा जानकारी गराउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
आन्तरिक विवादका बीच कंग्रेस केन्द्रीय कार्य समितिको बैठक अहिले बसिरहेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा जारी बैठकमा उपनिर्वाचनको समीक्षा, लामो समय नेतृत्वविहीन रहेका भ्रातृ संस्था तथा पार्टीको विभाग गठन लगायत विषयमा छलफल भइरहेको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा भ्रातृ संस्थाको गठन प्रक्रिया तथा विधान निर्माणको खाका निर्माण गर्न नेता एनपी साउथको संयोजकत्वमा बनेको समितिले तयार पारेको प्रतिवेदन पेश हुने उहाँले बताउनुभयो। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आजको पनि बहिष्कार गरेको छ। सभापति शेरबहादुर देउवाले आफूखुसी विभाग गठनको प्रस्ताव गरेको, पार्टीको 14औं महाधिवेशनको कार्ययोजना समावेश नगरेको भन्दै पौडेल पक्ष असन्तुष्ट छ। पौडेल बिहानै विराटनगर जानुभएको छ। पौडेल पक्ष बैठकमा उपस्थित नभए पनि केन्द्रीय कार्य समितिलाई बहुमतका आधारमा अघि बढाउने तयारी संस्थापन पक्षको छ। पौडेल पक्षसँग सहमतिको प्रयास जारी राख्ने तर सहमति हुन नसकेको खण्डमा बहुमतको आधारमा निर्णय गरिने नेता विश्वकर्माले बताउनुभयो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले धनुषाको बम विस्फोटमा घाइतेको उपचार सरकारले गर्ने बताउनु भएको छ। छिरेश्वरनाथ 5 महेन्द्रनगरमा शुक्रबार राति भएको बम विस्फोट घटनाको पीडित परिवारलाई भेट्न पुग्नुभएका राउतले घाइतेहरूको सम्पूर्ण उपचार खर्च र मृतक परिवारलाई उचित राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री राउतले मृतक परिवारलाई उपलब्ध गराइने रकमबारे आउँदो मन्त्री परिषदको बैठकबाट निर्णय गरिने बताउनुभयो। बम विस्फोटको घटनामा परी प्रहरी निरीक्षकसहित 3 जनाको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। घाइतेको धरानमा उपचार भइरहेको छ।
होटलहरूको छाता संगठन होटल एसोसिएसन नेपालले चीनको छेन्दुमा भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक कार्यक्रम गर्ने भएको छ। 2 सातापछि सुरु हुने भ्रमण वर्षको प्रचार प्रसारको लागि चीनस्थित नेपाली दूतावास र भ्रमण वर्ष सचिवालयको सहकार्यमा संघले भोलिदेखि पुस 4 गतेसम्म विशेष कार्यक्रम गर्न लागेको हो। सो अवसरमा चीनका पर्यटन कम्पनीहरूसँग नेपालको पर्यटन प्रवर्धन गर्ने विषयमा छलफल हुने संघका महासचिव साजन साक्यले जानकारी दिनुभयो। सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य सफल पार्न संघले विभिन्न कार्यक्रम गर्दै आएको छ।
प्रदेश 5 का इँटा उद्योगमा उत्पादनका लागि तयारी अवस्थामा राखिएको करोडौं मूल्यको काँचो इँटा 2 दिन अघि परेको बेमौसमी झरीले नष्ट पारेको छ। गत शुक्रबार भरि परेको झरीले पूर्व र पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दियामा पोल्नका लागि राखिएको काँचो इँटा गलेर नष्ट भएका हुन्। इँटा उद्योग व्यवसायी संघ प्रदेश 5 का अनुसार प्रदेश अन्तर्गत 207वटा इँटा उद्योग सञ्चालनमा छन्। वर्षाले सो प्रदेशमा मात्र 18 करोड 25 लाखवटा काँचो इँटा नष्ट भएको र यसबाट 86 करोड 68 लाख रुपियाँ नोक्सानी भएको प्रारम्भिक अनुमान संघले गरेको छ। इँटा उद्योग व्यवसायी संघ प्रदेश 5 का अध्यक्ष थानेश्वर घिमिरेले काँचो इँटाको बीमा गर्ने व्यवस्था मिलाइदिन सरकारसँग बारम्बार माग गर्दै आए पनि सुनवाई नहुँदा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो।
प्रदेश 5 को मुकाम बुटवलको तिनाउ र दानव नदीको 1 किलोमिटर दूरीमा 14वटा पक्की पुल निर्माण भएका छन्। करिब 3 वर्षको अवधिमा 14वटा पुल थपिएका हुन्। पाल्पाबाट सुरु भएको तिनाउ नदी बुटवलको तिनाउ पुल मुनि आएर दानव र तिनाउ गरी दुई भागमा विभाजन भएको छ, जसको दुवै नदीमा वरिपरिको बस्ती जोड्न पुल निर्माण गरिएको डिभिजन सडक कार्यालयका प्रमुख मेघराज मरासिनीले बताउनुभयो। नदीका कारण टाढा रहेका बस्तीको बजारसँगको पहुँच समेत बढेको छ। देवीनगर, मोतीपुर, मगरघाट, रानीगञ्ज, हात्तीसुर, बुद्धनगर, गोलपार्कदेखि पुरानो बटौली जोड्ने पुल यस वर्षदेखि सञ्चालनमा आएका छन्।
मिस वर्ल्डको उपाधि यो वर्ष जमैकाकी टोनी एन सिंहले जितेकी छन्। प्रतिस्पर्धी अन्य 110 मुलुकका सुन्दरीलाई पराजित गर्दै 23 वर्षीय टोनीले 69औं संस्करणको विश्व प्रतिष्ठित ताज जितेकी हुन्। जितपछि अश्वेत वर्णकी उनले विश्वभरका महिला तथा बालबालिकाको दिगो परिवर्तनका लागि आफ्नो उपाधि सदुपयोग गर्ने बताएकी छन्। लन्डन एलेक्समा गैराती सम्पन्न प्रतियोगितामा फ्रान्सकी ओफ्ली मेजिनो फर्स्ट रनर अप र भारतकी सुमन रावले सेकेन्ड रनर अपको उपाधि जिते। नेपालकी अनुष्का श्रेष्ठले 2 उपाधि जितेकी छन्। टप 12 सम्म पुगेकी अनुष्काले ब्युटी विथ अ पर्पोज र मल्टिमिडिया सब टाइटल अवार्ड जितेकी हुन्। अघिल्लो संस्करणको ब्युटी विथ अ पर्पोज र मल्टिमिडिया सब टाइटल पनि नेपालकी श्रृङ्खला खतिवड़ाले जितेकी थिइन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकी उत्पादनमाथि थप गर्न लगाउने योजना तत्कालका लागि स्थगित गरेको छ। यसलाई फेरि सुन्नुहोस्। चीनले अमेरिकीमाथि थप कर लगाउने योजना तत्कालका लागि स्थगित गरेको छ। विश्वका दुई ठूलो अर्थतन्त्रबीच शुक्रबार पहिलो चरणको सहमति भएको हो। गत 9 महिनादेखि जारी गतिरोध सम्झौतासँगै तोडिएका कारण अमेरिकी बजारमा नयाँ तरङ्ग पैदा भएको छ। तोकिएको कर लागू नगर्ने सहमति पनि चीनले अमेरिकाको कृषि सामग्री खरिद सुरु गरेको छ। अमेरिकासँग सम्मानजनक व्यापार सम्बन्ध चाहेको चीन सरकारले स्पष्ट पारेको छ। अमेरिकाले समेत 25% कर लगाउने निर्णय तत्कालका लागि स्थगित गरेको छ।
अब खेल प्रसङ्ग। ललितपुरको एक ए डिभिजन क्लब जावलाखेल युथलाई प्रभु बैंकले मुख्य प्रायोजन गरेको छ। मुख्य प्रायोजक प्रभु बैंकले एक वर्षका लागि क्लबलाई 25 लाख रुपियाँ उपलब्ध गराउनेछ। यस्तै क्लबको नाम अगाडि प्रभु बैंक रहनेछ। क्लबले अझै स्पोर्ट्स वेयर ब्रान्ड लिनिङ र अफिसियल अस्पतालका रूपमा स्टार हस्पिटलसँग पनि प्रायोजन सम्झौता गरेको छ। लिनिङले वार्षिक 12 लाख बराबरको खेल सामग्री उपलब्ध गराउनेछ। त्यस्तै स्टार हस्पिटलले मेडिकल डाक्टर, प्राथमिक उपचार र फिजियो उपलब्ध गराउने सम्झौता भएको छ। गत वर्षको लिगमा क्लबबाट खेलेका खेलाडीलाई नै निरन्तरता दिएको अध्यक्ष महेन्द्र छेत्रीले जानकारी दिनुभयो। चौथो विदेशी खेलाडीका रूपमा सिक्किमका एक खेलाडी ल्याउने प्रयास अन्तिम चरणमा पुगेको पनि उहाँले बताउनु भएको छ। क्लबले 2039 सालको लिगमा दोस्रो र 67मा तेस्रो स्थान हासिल गरेको थियो। सम्झौता हस्ताक्षर कार्यक्रममा प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले बैंकले क्लबलाई प्रायोजन मात्र नभएर फुटबल विकासमा साथ दिन चाहेको बताउनुभयो। क्लबका खेलाडीको बीमा, एकाडेमी स्थापना, मोफसलमा ट्यालेन्ट हन्ट लगायत विषयमा पनि बैंकले ध्यान दिने उहाँले बताउनुभयो।
दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा काठमाडौँ गोल्डेन वारियर्सले दिएको 116 रनको लक्ष्य पछ्याएको पोखरा पल्टनले उत्कृष्ट प्रदर्शन गरेको छ। पोखरा रंगशालामा जारी उद्घाटन खेलमा यो खबर तयार पार्दासम्म पोखराले 13.3 ओभरमा 1 विकेटको क्षतिमा 105 रन बनाएको छ। जितका लागि उसलाई 39 बलमा मात्र 9 रन बनाउन आवश्यक छ। काठमाडौँका सुसन भारीले 1 विकेट लिए। त्यसअघि टस जितेर पोखराले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको हो। उसका सुबोध भाटीले सर्वाधिक 45 रनको योगदान गरे। यस्तै गौरव तमोरले 13 र सुसन भारीले 10 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पोखराका कुशल मल्ल, ललित नारायण राजवंशी र रसिद खानले 2-2 तथा सर्वजित लत्ता र प्राथमेश रेकले समान 1-1 विकेट लिए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।